नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेँ। सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै यो भिडियो अपलोड गर्दैछु। आशा गर्छु कि तपाईँहरूले मलाई अवश्य नै साथ सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भनेर, अनि तपाईँहरूले पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि लेख्नु नभुल्नुहोला। साथै मलाई जति पनि आजसम्म मलाई साथ सपोर्ट गरिदिनु भइरहेको छ उहाँहरूलाई चाहिँ मेरो धेरै धेरै हृदयबाट धन्यवाद दिँदै आजको भिडियो।
आज चाहिँ म यो अब जो सन्डे हो अनि घरको कामहरू सकेँ अनि बारीतिर पनि यहाँनिर यसो हेरेको साग पनि एकदमै राम्रो भइसकेको छ। त्यो भएर चाहिँ आज चाहिँ तपाईँहरूलाई यो साग अस्ति सानो सानो लगाएको मैले भिडियो अपलोड गरेको थिएँ, त्यसकै अपडेट भन्दा पनि हुन्छ। अनि मेरो चाहिँ यो रायो साग चाहिँ अलिकति खानेसम्म चाहिँ भइसकेको छ अनि कति सानै छ किनकि मैले अघि पछि गरेर चाहिँ रोपेको थिएँ। जति पनि अगाडि लगाएको छु त्यो चाहिँ अब खानुसम्म चाहिँ भयो अनि एकदमै राम्रो सप्रेर चाहिँ आएको छ मेरो सानो कोठेबारीमा। सागहरू चाहिँ एकदमै राम्रो हुन्छ। अनि हेर्नुहोस् यसरी पत्ताहरू पनि एकदम राम्रो भएको छ। अनि रायो साग त हामीहरूलाई साह्रै मनपर्छ नै, अनि मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई पनि सायद मनपर्छ होला। मन पर्यो भने चाहिँ कमेन्टमा अवश्य लेख्नुहोला। अनि यो चाहिँ मेरो यो पहाडे रायो सागको बिजन हो। यो चाहिँ पहाडी रायो साग त एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले माथिबाटै पनि बिजन ल्याएर छरेर लगाएको। अनि यो चाहिँ मैले यो तोरी सरी मेथी दाना चाहिँ मैले एकदम छरेको थिएँ सेट, एकदमै राम्रोसँग यसरी उम्रेको छ। अब यो मेथीको साग चाहिँ अब परोठाहरू खानुहुन्छ भनेर चाहिँ मैले सानो यो एउटा यस्तो सब्जीको डिब्बा हुन्छ नि ठुल्ठुलो राख्नेमा चाहिँ मैले छरेको छु, तर एकदमै राम्रो आएको छ। साथै यो चाहिँ मुला बारी सबै नै तपाईँहरूलाई आज मैले अपडेट देखाएको बारी मेरो कोठेबारीको। यो चाहिँ मुला चाहिँ मेरो यसरी एकदमै बाक्लो चाहिँ भएको छ। सायद यसलाई बिचबिचमा छाट्नु पनि पर्छ होला, तर एकदमै सप्रेर त आएको छ, तर एकदमै बाक्लो चाहिँ भएको छ। मुलाको साग पनि राम्रै हुन्छ अनि केही भएन पनि गुन्द्रुक हाल्नु त भइ नै हाल्छ। अनि सानो कोठेबारीमा भए पनि यसरी नै सब्जीहरू लगाएको छु। अनि यो चाहिँ मैले यो अस्ति सानो सानो जुन गोदावरीको कटिङहरू लगाएको थिएँ त्यो पनि एकदमै फुल्न सुरु भएको छ। अनि कतिवटा एकदमै राम्रोसँगले फुलेको छ, कलरहरू पनि एकदम राम्रो राम्रो नै आएको छ। यो चाहिँ अहिले मेरोमा फुलिरहेको छ। अनि अब पहाडमा त एकदमै अक्टोबरतिर नै फुल्छ, तर यहाँ म भएकोमा चाहिँ अलिक ढिलो नै फुल्छ। मैले पहिलो भिडियोमा पनि भनेकै थिएँ। अनि मेरो यो गोदावरी साथै अब गोदावरी यो पनि एकदमै राम्रो कलर आएको छ। यो मलाई एकदमै कलर मन पर्यो। अब नेक्स्ट इयरको लागि चाहिँ यो कटिङ हुन्छ, यही नै कटिङ राख्दा हुन्छ। अनि यो कलर मलाई एकदमै मन पर्यो, एकदमै राम्रो हेल्दी फुलहरू नै भएको छ। अनि गोदावरीले अहिले चाहिँ मेरो गार्डनमा फुलि नै रहेको छ। अर्को चाहिँ मेरो अब जुन सयपत्री पनि मैले तपाईँहरूलाई लगाएको भिडियो सेयर गरेको थिएँ। अनि सयपत्री पनि एकदमै फुल्न लागिरहेको छ। अहिले चाहिँ मेरो जुन फुलबारीमा चाहिँ यो सयपत्री, गोदावरी अनि कतिवटा फुलहरू चाहिँ फुलिरहेको छ, त्यही नै तपाईँहरूलाई आज मैले सेयर गरेको छु। यो सयपत्री पनि एकदमै सालभरि नै हुन्छ यो सयपत्री, तर विन्टर सिजन र समर सिजनको बिजन चाहिँ अलग अलग हुन्छ। अनि यो चाहिँ मेरो जुन लसुन, यसको पनि मैले भिडियो तपाईँहरूलाई सेयर गरेको थिएँ। अनि यति मेरो यो एकदमै टुसाहरू आएको छ। अनि यो मेरो टमाटर भइहाल्यो। अनि खोर्सानी पनि यो लाम्चे खोर्सानी एकदम मजाले झरिलो भएर चाहिँ फलेको पनि छ। अनि बोट पनि राम्रो भएको छ। अनि यसरी खोर्सानी, टमाटर सानो सानो यसरी लाउँदा अब एकदमै खानु पुरा नपुगे पनि आफूले लगाएको सागसब्जी खान चाहिँ एक प्रकारको भित्रबाट आनन्द आउँछ भनेर अलिअलि जुन सब्जीहरू पनि लाउने गर्छु। अनि यो चाहिँ मेरो सानो प्रणिता गार्डन यो फुल भयो। अनि तपाईँहरूले मेरो यो सानो प्रणिता गार्डन च्यानलमा साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्छु। अनि जति पनि मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज चाहिँ मैले यही नै भिडियो तपाईँहरूलाई सेयर गरेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला।